मेरो नाम चाहिँ पञ्चलाल महर्जन। मेरो घर चाहिँ किर्तिपुर नगरपालिका चोभारमा बस्छु र मेरो राजनीतिक इतिहास चाहिँ म नेकपा माओवादी पार्टी हुँदै पछिल्लो कालखण्डमा माओवादीको जनयुद्ध र सङ्घर्षले ल्याएको परिवर्तन पश्चात अब राजनीतिक व्यवस्था परिवर्तन सकियो, मूलत अब आर्थिक समृद्धिमा लाग्नुपर्छ भन्ने ढङ्गले नयाँ शक्तिको विचारको जन्मदाता विशेष गरी हाम्रो नेकपा माओवादीभित्रकै दोस्रो नेतृत्व डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति निर्माण गरेपछि उहाँलाई साथ दिने अभियानमा हामी जुट्यौँ। त्यसपछि हामी चुनावी मोर्चामा लड्यौँ। 74 सालको चुनावी मोर्चामा जाने क्रममा हामीले अपेक्षित त्यो परिवर्तनलाई आत्मसात गर्दै जनताबाट त्यो खालको हामीले अभिमत पाउन नसकिसकेपछि फेरि पनि शक्ति निर्माण गर्नुपर्छ भन्ने ढङ्गले विचार र मुद्दा मिल्ने राजनीतिक पार्टी त्यति बेलाको सङ्घीय समाजवादी पार्टी र चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी सहित राष्ट्रिय जनता पार्टी सहितको संयुक्त पार्टी निर्माण गरेर हामीले जनता समाजवादी पार्टी निर्माण गरेका थियौँ। र पछिल्लो चरणमा यो जनता समाजवादी पनि विभिन्न विचार राजनीति विचार सिद्धान्तले भन्दा पनि मुद्दाहरूमा विशेष गरेर फरक मत आइसकेपछि अहिले फेरि विभाजित हुँदै म चाहिँ अहिले जनता समाजवादी पार्टी अशोक राईको पार्टीमा पोलिट ब्युरो मेम्बरको रूपमा जिम्मेवारी सम्हालिरहेको छु। यति परिचय दिइसकेपछि म अलिकति अहिलेको राजनीतिक विषयवस्तुमा म जान चाहन्छु। तपाईँ सबैलाई थाहा छ, परिस्थिति अहिले देश झन्झन जटिल बन्दै गएको छ। पुराना राजनीतिक पार्टीहरूबाट देशको आवश्यकता, जनताको मनोकाङ्क्षा, मनोभावना विपरीत देश अगाडि बढिसकेपछि जनआक्रोश व्यापक थियो, पार्टीभित्र पनि व्यापक असन्तुष्टि थियो, जनतामा पनि असाध्यै राजनीतिप्रति वितृष्णा जागिराखेकै थियो। जनताले एउटा सुशासनको अपेक्षा, समृद्धिको अपेक्षा, सुव्यवस्थाको अपेक्षा गरेका थिए। तर यी कुराहरू विगतको 46 साल पछिको प्रजातन्त्रपछि परिवर्तन भएका राजनीतिक व्यवस्थामा मुख्यतः नेतृत्व गर्ने राजनीतिक दलहरूबाट त्यो खालको सम्बोधनहरू हुन सकेन। त्यसो हुनाले एउटा जनताको बिचमा ठुलो एउटा खालको असन्तुष्टि, आक्रोश जन्मिराखेकै थियो र त्यो बिस्तारै यो प्रविधिसँगै सङ्गठित हुँदै थियो। र यी कुराहरू विभिन्न पार्टी र यो विभिन्न यो सङ्घ संस्थाका नामबाट पनि यो अभिव्यक्त हुँदै थिए। र पछिल्लो हाम्रो पनि म यो नेपाली राजनीतिसँग करिब करिब 50को दशक, 50 सालको एउटा पेरिफेरीबाट जोडिँदै आएको मेरो अनुभवको आधारमा पुराना राजनीतिक दलहरूबाट त्यो खालको सम्बोधन नभइसकेपछि विभिन्न ससाना दलहरू निर्माण हुने, पार्टी गठन हुने र विभिन्न एजेन्डाहरूमा मुद्दाहरू लिएर चाहिँ सडकमा सङ्घर्ष भइराखेकै थियो। र पनि ती कुराहरू सुनवाई भएन। ठुला दलहरू जसले अब एउटा खालको दम्भ, हामी पुरातनदेखि नै हामीले नै यो देशको सत्ता हामीले सम्हालेका हौँ र हामीले नै यो देशको नेतृत्व गर्ने हो र हामीले जे गर्दा पनि हुन्छ, जनताले यस हामीले गरेको व्यथिति, अनियमितता र भ्रष्टाचारका विरुद्ध जनता सङ्गठित तवरले आउन सक्दैन, अब हाम्रो मनोमानी चल्छ। एक हिसाबले भन्ने हो भने एउटा खालको सामन्ती व्यवस्था, एक हिसाबको व्यथितिको विरुद्ध लडेर आएको नयाँ व्यवस्थामा राजनीतिक पार्टीभित्र फेरि नयाँ सिराबाट व्यथिति जन्मियो, नयाँ सिराबाट एउटा खालको सामन्तवाद जन्मियो, नयाँ खालको हामीले पुरानो एउटा राजाको जहानिया शासन परिवारलाई अन्त्य गरेर गणतन्त्र ल्यायौँ, तर नयाँ खालको गणतान्त्रिक रूपको राजतन्त्र हामीले भोग्न बाध्य भयौँ। र यसकारण यस पछिल्लो घटनाक्रममा युवाहरू विशेष गरेर राजनीतिक दलहरूप्रति, राजनीतिप्रति नै एउटा खालको वितृष्णा जाग्दै चाहिँ राजनीतिबाट असाध्यै पर एउटा अछुत जस्तै भएर बसिरहेको सन्दर्भमा पछिल्लो चरणमा युवाहरूमा पनि एउटा खालको के चेत खुल्यो भने युवाहरूले राजनीति नगर्ने हो भने देशको राजनीतिक परिवर्तन हुँदैन। त्यसो हुनाले युवाहरूले अब राजनीति केन्द्रित अब मुभमेन्ट चलाउनुपर्छ भन्ने खालको चेतना मलाई लाग्छ यो पछिल्लो 79 सालको स्थानीय निर्वाचन र सङ्घीय केन्द्रीय निर्वाचन पश्चातको परिणामबाट केही आवाजहरू त्यहाँ एउटा प्रतिबिम्बित भएको देखिन्छ। र यही आवाजलाई पनि पुराना दलहरूले निमोट्ने, घेराबन्दी गर्ने, सिद्ध्याउने खालको एउटा चाहिँ लाइन समातेको देखियो पुराना राजनीतिक दलहरूबाट। त्यस हुनाले फेरि पनि युवाहरूले एकपटक फेरि यो विषयलाई चाहिँ उठान गर्दै विथितिको विरुद्ध, यो भ्रष्टाचारको विरुद्ध, अनियमितताको विरुद्ध र यो देशमा यो जुन प्रकारको अहिले हामी गरिबी र पछौटेपनमा छौँ त्यसका विरुद्ध एउटा चाहिँ युवाहरूले आवाज बुलन्द गर्दै लगेको सन्दर्भमा यो पछिल्लो चरणमा जेनजीको जुन घटना घट्यो, त्यो सामान्य चाहिँ एउटा एक दुई दिनमा, एक दुई रातमा चाहिँ जन्मिएको स्थिति होइन। यो पछिल्लो चरणको लामो असन्तुष्टि, आक्रोश र यो व्यथिति विरुद्धको आवाजको एउटा सङ्गठित अभिव्यक्ति हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसो हुनाले जेएनजी विद्रोह एक प्रकारले यो राजनीतिक उथलपुथल ल्याउने, राजनीतिक व्यवस्था परिवर्तनकै लागि र संविधानकै विरुद्ध चाहिँ एउटा योजनाबद्ध सङ्घर्ष थिएन। विशेषतः यो संविधानको परिधिभित्रै रहेर पनि यो मुलुकलाई आर्थिक समृद्धि हासिल गर्न सकिन्छ, यो देशलाई संसारकै उत्कृष्ट नमुना सुशासित एउटा चाहिँ समृद्ध देश निर्माण गर्न सकिन्छ भन्ने युवाहरूको यो चाहना, यो चाहिँ एउटा उद्देश्यलाई यहाँका स्थानीय राजनीतिक दलहरूले, नेतृत्वहरूले पुरा नगरेको सन्दर्भमा उहाँहरूले, युवाहरूले चाहिँ एउटा सङ्गठित तवरले जुन प्रकारको आवाज उठाए, मलाई लाग्छ जेएनजी विद्रोह धेरै माग राखेर गरेको स्थिति पनि थिएन, दुईटा माग राखेर गरेका थिए। एउटा मैले संक्षेपमा उहाँहरूको बुँदागत रूपमा 10वटा भन्ने मैले पाएको थिएँ, तर त्यसमा मुख्यतः सुशासनसँग सम्बन्धित एउटा र चाहिँ शासकीय स्वरूपको सवालमा जसो राजनीतिक स्थिरता भएन भन्ने जुन मूल प्रश्न अहिलेको सन्दर्भमा, किनभने 6 महिनामा प्रधानमन्त्री चेन्ज हुने, महिना महिनामा मन्त्रीहरू चेन्ज हुने खालको जुन शक्ति सन्तुलनका आधारमा, संसदीय गणितीय तथ्यका आधारमा जुन प्रकारको यो सरकारको चाहिँ अस्थिरताको जो विषय थियो, त्यसलाई सम्बोधन गर्ने हो भने शासकीय स्वरूपमा परिवर्तन ल्याउनुपर्छ। त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हुनुपर्छ भन्ने एउटा मुद्दा जोडेर उहाँहरू चाहिँ सङ्घर्षमा उभिनुभयो। तर यो शासकले, एउटा खालको अन्ध शासकले चाहिँ युवाहरूको त्यो आवाजलाई फेरि पनि कुल्चने प्रयास गर्दाखेरि जुन 23 गतेको घटना पश्चात जो 24 गतेको जुन हामीले एउटा अकल्पनीय हामीले चाहिँ क्षति हामीले बेहोरेका छौँ, त्यो सबै युवाहरूको एउटा आक्रोशको उपज हो। मुख्यतः राजनीतिक व्यवस्था परिवर्तन विरुद्धको एउटा सङ्गठित आन्दोलन भन्दा पनि युवाहरूको त्यो आक्रोश, यो भ्रष्टाचार, व्यथिति र अनियमितताको विरुद्ध चाहिँ सङ्गठित आवाज हो। त्यो आवाज चाहिँ बुलन्द भएर यो चाहिँ सडकमा चाहिँ निस्किएको परिणाम हो भन्ने चाहिँ मलाई लाग्छ। भलै यसमा अब थुप्रै आङ्कलनहरू छन्। जेएनजी विद्रोह युवाहरूको आवाज मात्रै होइन, युवाहरूको चाहिँ एउटा आवरणमा वैदेशिक शक्तिहरूको पनि स्वार्थमा यो चाहिँ घटना घटाइएको लगायतका थुप्रै प्रश्नहरू छन्, थुप्रै आशंकाहरू छन्, थुप्रै यो विषयमा रहस्यमय विषयहरू पनि छन्। तर फेरि पनि मुख्य रूपमा यो चाहिँ सायद यो राजनीतिक दलहरूले जसरी हिजो सङ्घर्षको ताका जनता र चाहिँ देशका निमित्त जति एउटा त्याग र समर्पण भावले राजनीतिमा एउटा चाहिँ समाहित भएका थिए, त्यो उद्देश्य अनुरूप सायद सत्ता संरचनामा बसेर त्यो कार्य गरिदिएको भए सायद यो घटना आउँदैन थियो। किनभने यो व्यथिति, चरम व्यथिति, चरम भ्रष्टाचार, चरम यो व्यथिति भ्रष्टाचारको चाहिँ आश्रय दिने सरकार र चाहिँ सरकारी निकायको चाहिँ एउटा चाहिँ यो गलत यो कार्यको एउटा चाहिँ परिणाम हो भन्ने चाहिँ लाग्छ। त्यसो हुनाले अहिले एउटा मुलुक एउटा चाहिँ असाध्यै अब एउटा तरलतामा चाहिँ छ, राजनीतिक हिसाबले हेर्ने हो भने असाध्यै तरलतामा छ। हामी जस्तो गरिब र एउटा भू राजनीतिक अवस्थामा भएको यो देशका निमित्त यो अहिलेको यो वातावरण, यो अहिलेको राजनीतिक परिस्थिति यो असामान्य स्थिति हो। यसमा अब युवाहरूले एउटा खालको चाहिँ ध्येय बनाएर, उद्देश्य बनाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लाग्छ। अहिले सबै मुलुकका सबै शक्ति चुनावमा केन्द्रित छ। यो चुनावले मात्रै अब चाहिँ निकास दिन्छ भन्ने खालको छ, तर मेरो यसमा अलिकति फरक मत छ। चुनावकै लागि चुनाव भएर मात्रै चाहिँ अब निकास निस्कने स्थिति छैन। चुनावको प्रणाली, हामीले जुन हिजो विगतको चाहिँ चुनावी प्रणाली छ, त्यो प्रणालीमा सुधार गरेनौँ भने र यो जुन राजनीतिक स्थिरताका निमित्त जुन हामीले यो जो विगतका चाहिँ दशकौँ वर्ष अगाडिदेखि उठाइरहेको यो चाहिँ शासकीय स्वरूप परिवर्तनका विषयका कुराहरू र चुनावी जुन प्रणालीभित्र रहेको जुन हामीले यो समानुपातिक समावेशी प्रणालीको विषयलाई चाहिँ एउटा आद्य हिसाबमा हामीले चाहिँ अहिले चाहिँ लागू गरेका छौँ, त्यसलाई पूर्णतः समानुपातिकतर्फ लाने र अहिले जुन प्रकारको चाहिँ चुनावी प्रणालीभित्र चाहिँ करोडौँ खर्च गरेर करोडौँ खर्च उठाउनको निमित्त राजनीति गर्ने खालको त्यो परिपाटीलाई अन्त नगरिकन हामी चुनावमा होमियौँ भने फेरि अर्को विध्वंस निम्त्याउनको निमित्त परिस्थिति निर्माण गर्ने बाहेक अरू केही हुन सक्दैन। त्यस हुनाले अहिले सरसर्ती हेर्दा चुनाव जस्ताको तस्तै हिजोकै प्रणाली, हिजोकै तौर तरिकाबाट चुनावमा होमिन खोजिराखेको स्थिति छ। त्यसरी होमिँदाखेरि नेपालले त्यो खालको निकास पाउन सक्ने स्थिति छैन। त्यस हुनाले चुनाव निर्वाचन प्रणालीभित्र सम्भवतः मलाई लाग्छ अहिले उठिरहेको विषय, चुनाव चिन्हका विषय, यो चुनावी चाहिँ यो प्रत्यक्ष निर्वाचन प्रणालीका विषयहरू र अहिले निर्वाचनमा सहभागी हुने मतदाताको सवालमा युवा पङ्क्ति जो चाहिँ अझै पनि यो देशको निर्णायक शक्ति हामी भन्छौँ, त्यो शक्तिलाई बाहिर राखेर मतभन्दा आफ्नो मत चाहिँ प्रकट गर्ने अवस्थाभन्दा बाहिर राखेर चाहिँ अझै पनि देशको भविष्य हामीले कोर्नतिर लाग्यौँ भने मलाई लाग्छ फेरि पनि परिणाम हिजोकै आउने स्थिति छ। किनभने यो परिणाम त हामीले विगतको लामो अनुभवबाट के सिकिराखेका छौँ भने यही चुनाव भन्ने बित्तिकै चाहिँ कङ्ग्रेस, एमाले, पुराना राजनीतिक दलहरू, विशेष त अब नयाँ किसिमले अलिकति उदय भएको र एउटा ठुलो राजनीतिक हिसाबले उथलपुथल चाहिँ मचाएर चाहिँ देशमा एउटा खालको राजनीतिक चेतसहित उदयमान भएको माओवादी लगायतका पार्टीहरू हेर्ने हो भने त्यही पुरानै राजनीतिक चुनावी प्रणालीमा जान खोजिरहेको देखिन्छ। त्यस हुनाले यो चुनावी प्रणाली पनि हामीले सुधार गरेर अगाडि बढ्न सक्यौँ भने केही हामीले चाहिँ नयाँ परिणाम हासिल गर्न सक्छौँ। त्यस्तै अब यो देशको अब व्यथिति हटाउनुको निमित्त यो नेतृत्वमा पनि समस्या छ। अहिले जुन प्रकारको चाहिँ जेनजी विद्रोह भयो, विद्रोहमा मैले एउटा विशेष गरेर तीनवटा समस्या देखेको छु। विद्रोह गर्ने युवा शक्तिहरूसँग विद्रोह पछिको खाका स्पष्ट छैन। त्यस हुनाले उहाँहरू अल्मलिनु हो। यत्रो देशको मुख्य चाहिँ एउटा चाहिँ सत्ता संरचनाभित्र सत्ता संरचनालाई खरानी पारेर आएको परिवर्तन अहिले एउटा मात्र प्रधानमन्त्री र मन्त्री फेर्ने काम भएको छ। त्यस हुनाले यो विद्रोह पछिको स्पष्ट खाका नहुनु अहिले मैले त्यो समस्या देखिराखेको छु। त्यस्तै यो विद्रोह लक्षित अहिले जुन पुरानो राजनीतिक पार्टीको एउटा चाहिँ नेतृत्व र प्रणालीप्रति छ, त्यो चाहिँ राजनीतिक पार्टी वृत्तहरू चाहिँ सुधार हुन नचाहनु, सुध्रिन नचाहनु, आत्मालोचित हुन नचाहनु। किनभने अहिलेको जे यो परिस्थिति छ त्यो परिस्थिति आउनुमा पुराना राजनीतिक दलका चाहिँ पुराना दलहरूका नेतृत्वहरू चाहिँ मुख्य जिम्मेवार हुनुहुन्छ। तर उहाँहरूले त्यो कुरालाई सुधार गर्न चाहिराख्नु भएको छैन, आत्मालोचित हुन चाहिराख्नु भएको छैन। त्यसले चाहिँ यो परिस्थितिलाई नयाँ ढङ्गले अगाडि बढ्ने त्यो सम्भावना निकै कम छ। त्यस्तै यो अहिले यो विद्रोह पश्चात विशेष गरेर चाहिँ यो राजनीतिक पार्टी र चाहिँ यो अहिले नयाँ पार्टीको जुन उदय भइरहेको स्थिति छ, त्यो नयाँ राजनीतिक पार्टी पनि विशेष गरेर यो बुझाइमा पुरानो भनेपछि सबै बेठिक र नयाँ भनेपछि सबै ठिक भन्ने आम बुझाइ छ, त्यसलाई पनि गलत ढङ्गले चाहिँ हामीले भाषी निर्माण गर्दै अगाडि बढिराखेका छौँ। त्यसलाई पनि सच्याउनुपर्छ। किनभने पुराना दलभित्र पनि राम्रा लिडरसिप, इमान्दार लिडरसिप, भिजनरी लिडरसिप हुनुहुन्छ। त्यस्तै नयाँ पार्टी खोल्ने क्रममा पनि धेरै अवसरवादी अब नयाँ पार्टी बनाएर चाहिँ अब हामी त्यो अवसर हामी चाहिँ लिन सक्छौँ भन्ने सोचका साथ अगाडि बढेको देखिन्छ। त्यस हुनाले त्यसमा पनि हामीले सचेत भएर हामी अगाडि बढ्नुपर्ने जस्तो लाग्छ। त्यस हुनाले अहिले यो पछिल्लो चरणमा जुन अहिले चुनाव केन्द्रित राजनीतिक दलहरू निर्माण गर्ने र पुराना राजनीतिक दलहरू नयाँ ढङ्गले सङ्गठित हुने खालको जुन अभियान चलिराखेको छ, त्यो अभियानलाई हामी युवाहरूले नयाँ ढङ्गले बुझ्नुपर्छ। किनभने अहिले जुन परिवर्तन पश्चात अहिले फेरि पनि मुलुकमा एउटा चाहिँ यो मुलुकको यो अर्थ राजनीति अथवा चाहिँ यहाँको भौतिक विकास अथवा यो देशलाई चाहिँ सुशासन कायम गर्ने तिर भन्दा पनि आफ्नो शक्तिलाई कसरी मजबुत बनाउने, आफ्नो अस्तित्वलाई किन कसरी हुन्छ यसलाई चाहिँ कायम राख्ने भन्ने उद्देश्यका साथ मात्र राजनीति केन्द्रित भएको देखिन्छ। त्यस हुनाले तपाईँ हामीले देख्छौँ नेपाली काङ्ग्रेस अहिले बोलिराखेकै छैन। अहिलेको सन्दर्भमा यत्रो यति ठुलो राजनीतिक घटनाक्रम घट्यो, तर नेपाली काङ्ग्रेसको अहिले चाहिँ वास्तविक आफ्नो खालको मत देखिँदैन। त्यस्तै एमाले पार्टी हेर्ने हो भने आफ्नो चाहिँ शक्तिलाई चाहिँ अझ सङ्गठित गर्ने र अझ त्यो शक्तिलाई प्रदर्शन गरेर फेरि पनि गुमेको सत्ता प्राप्ति गर्ने लक्ष्य बाहेक हामीले हिजो विगतमा गरेका कमी कमजोरीप्रति आत्मलज्जित भएर नयाँ ढङ्गले नयाँ सिराबाट जाने खालको त्यो लाइन, त्यो सोच देखिँदैन। त्यही भएर तर तुलनात्मक रूपमा केही चाहिँ आंशिक रूपमा माओवादीमा केही चाहिँ आत्मलज्जित भएर नयाँ ढङ्गले अगाडि बढ्ने खालको सोच त देखिन्छ, तर फेरि पनि यो आवश्यकतालाई मध्यनजर गरेर पुनर्संयोजित हुने खालको चाहिँ अभिव्यक्तिहरू माओवादीभित्र पनि देखिँदैन। त्यस हुनाले नयाँ जो दलहरू छ, नयाँ दलहरूको चाहिँ अहिले फेरि लाम लस्कर लागिरहेको स्थिति छ। यदि यो देशको विकासको लागि, यो देशको चाहिँ आवश्यकतालाई पूर्ति गर्नको लागि, यो देशमा जुन प्रकारको अहिले समृद्धि हासिल गर्नको लागि हामीले राजनीति गरेका हौँ भने धेरै दलहरूको आवश्यकता छैन। यहाँ दुई चारवटा दलहरूले नै हामीले चाहिँ यो देशको परिवर्तनको लागि इमान्दारीपूर्वक नेतृत्व गरेर अगाडि बढ्न सक्ने स्थिति छ। त्यस हुनाले अहिले जुन देशमा घटिरहेको घटनाक्रम हेर्दाखेरि यो एनजिओ आइएनजिओ अहिले चाहिँ जिल्ला प्रशासन कार्यालयमा यो सङ्घ संस्था दर्ता ऐन अनुसारको चाहिँ यो संस्था दर्ता गर्ने प्रक्रिया जस्तो निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। पार्टीभित्रको पार्टी निर्माणको लागि न्यूनतम चाहिने त्यो विचारका कुराहरू, सिद्धान्तका कुराहरू, राजनीतिक मुद्दाका कुराहरू केही छैन। मात्र केही एक ठाउँ चाहिँ पार्टी निर्माण गर्यौँ भने हामीले हाम्रो स्वार्थ पूर्ति गर्न सक्छौँ भन्ने लाइनबाट धेरै पार्टीहरू निर्माण भइरहेको स्थिति छ। त्यस हुनाले यसबाट युवाहरू सचेत हुनुपर्छ। युवाहरूले बुझ्ने के हो भन्दाखेरि सबै पार्टीभित्र, मैले अघि पनि यो सन्दर्भमा भनिसकेको छु, पुरानै राजनीतिक पार्टीभित्र पनि इमान्दार र भिजनरी र चाहिँ यो देशलाई के गर्न चाहिँ पर्छ भनेर अझै पनि सेतो चाहिँ कपाल फुलाएर चाहिँ अहिले चाहिँ राजनीति गरिरहेको धेरै लिडरसिप हुनुहुन्छ। त्यस्तै नयाँ दलभित्र पनि थुप्रै अपर्च्युनिस्टहरू जो चाहिँ अब चाहिँ पुरानोबाट अब आफ्नो चाहिँ अवसर प्राप्त गर्न सकिन्न, अब नयाँ ढङ्गले जानुपर्छ भने नयाँ पार्टी निर्माण गर्ने एउटा चाहिँ प्रक्रिया अगाडि बढिरहेको छ। त्यस हुनाले युवाहरूले सचेत हुनुपर्ने विषय के हो भन्दा पुरानोभित्र पनि राम्रा छन् र नयाँभित्र पनि नराम्रा छन् भन्ने एउटा द्वन्द्वात्मक ढङ्गले चाहिँ यो कुराहरूलाई बुझ्न जरुरी छ। त्यसो हुनाले हामीले मुद्दाका हिसाबले, उसको पृष्ठभूमिका हिसाबले हामीले चाहिँ सही ढङ्गले एउटा चाहिँ व्यक्ति पात्र चयन गर्दाखेरि हामीले पार्टी नबनिकन व्यक्ति पात्र चाहिँ हामी चयन गर्ने स्थिति बन्यो भने मलाई लाग्छ हामीले राम्रो पात्रहरूलाई चयन गरेर मुख्यतः मुलुकको यो समृद्धिका लागि चाहिँ हामीले एउटा सही ठाउँमा सही मान्छे पुर्याउन सक्छौँ। र अहिले नेपालको चाहिँ सन्दर्भमा मैले बुझेको विषय के भन्दाखेरि सही ठाउँमा सही मान्छे नपुगेरै हामीले चाहिँ यो मुलुकलाई अगाडि बढाउन सकिराखेका छैनौँ। सक्षम मान्छे पुगिरहेको छैन, सही मान्छे सही ठाउँमा पुगिरहेको छैन। अनि हामीले चाहिँ अपेक्षा गरिरहेको चाहिँ समृद्धि, अपेक्षा गरिरहेको सुशासन, हामीले चाहेको चाहिँ यो मुलुकको एउटा नयाँ परिवर्तन चाहिँ हामीले त्यो हासिल गर्न सक्दैनौँ। त्यस हुनाले अहिले यो जुन फागुन 21 गतेको चुनाव जो अहिले चाहिँ लक्षित नेपालको राजनीति केन्द्रित छ, सम्भवतः चुनाव हुन्छ हुँदैन एउटा खालको अझै पनि त्यसमा चाहिँ शङ्का छ। अहिलेको जुन प्रकारको घटनाक्रम हेर्दाखेरि चुनाव हुने स्थिति पनि छैन, तर फेरि पनि चुनाव भइहालेको स्थितिमा चाहिँ युवाहरूले चाहिँ अब नयाँ ढङ्गले आफ्नो अभिमत चाहिँ जाहेर गर्नुपर्ने हुन्छ। तर अहिले यो देशमा जस्तो अहिले जुन प्रकारको राजनीतिक तरलता छ, यो तरलताबाट चाहिँ हामीले उन्मुक्ति पाउनको लागि चाहिँ अब हामीसँग चुनाव बाहेक अर्को विकल्प छैन। चुनावले एउटा खालको स्थिर सरकार निर्माण गरेर स्थिर सरकार मार्फत सुशासन कायम गर्दै मुलुकले समृद्धि हासिल गर्ने बाहेक अर्को विकल्प हामीसँग छैन। फेरि पनि अहिले यो मुलुक यो तरलतामा तपाईँ हामी जसरी सक्रिय भएर यो नयाँ एउटा खालको नेतृत्व चाहिँ प्राप्ति, सही नेतृत्व प्राप्तिका लागि हामी राजनीति गरिराखेका छौँ। सम्भवतः यही तरल राजनीतिभित्र वैदेशिक शक्तिहरू जो चाहिँ नेपालमा आफ्नो स्वार्थ सिद्ध गर्नका निमित्त आफ्नो अनुकूल शक्तिलाई चाहिँ सत्तामा ल्याउनको निमित्त वैदेशिक चलखेल पनि त्यही ढङ्गको चाहिँ अगाडि बढ्ने स्थिति देखिन्छ। त्यसो हुनाले यसमा पनि युवा शक्तिहरू सचेत हुनुपर्छ। हामी कसै कुनै राष्ट्रको कुनै देशको चाहिँ गुलाम नभइकन हामीले हाम्रो माटो सुहाउँदो, हाम्रो माटोको आवश्यकता अनुसारको चाहिँ हामीले नेतृत्वलाई ल्याउन सक्यौँ भने यो देशको समृद्धि सम्भव छ। मलाई लाग्छ हामीसँग यथेष्ट स्रोत साधनहरू छ, यथेष्ट हामीसँग प्राकृतिक चाहिँ स्रोत साधनलाई व्यवस्थापन गर्ने हामीसँग जनशक्ति छ। हामीसँग त्यो जनशक्तिलाई चाहिँ एउटा सही ढङ्गले चाहिँ परिचालन गरेर समृद्धिले हासिल गर्नको निमित्त विश्व जगतसँगको एउटा खालको सम्बन्ध पनि छ। त्यसो हुनाले यसका निमित्त मलाई लाग्छ हामीले एउटा मुलुकमा सही नेतृत्व मात्रै चाहिँ हामीले स्थापित गर्न सक्यौँ भने, हामी सही नेतृत्व ल्याउनको निमित्त हामीले एउटा चाहिँ पहलकदमी लिन सक्यौँ भने मलाई लाग्छ हामीले छिट्टै नै एउटा खालको समृद्धिको एउटा चाहिँ ट्र्याकमा हामी यो देशलाई चाहिँ अगाडि बढाउन सक्छौँ। त्यसो हुनाले म युवा शक्ति जो चाहिँ हिजो आफ्नो जीवनलाई पनि उत्सर्गमा राखेर यो जुन व्यक्तिको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, अनियमितताको विरुद्ध जसरी आवाज बुलन्द गर्नुभयो, अब तपाईँ हामीले चाहेको सुशासन कायम गर्नको लागि, तपाईँ हामीले चाहेको समृद्धि हासिल गर्नको लागि चाहिँ हामीले यो चुनावको माध्यमबाट, यो चाहिँ आउँदै गरेको चुनावको माध्यमबाट हामीले सही नेतृत्व चयन गरेर कसैको बहकामा नलागिकन, कसैको चाहिँ भुलभुलैयामा नलागिकन स्वतन्त्र र स्वविवेकीय आफ्नो चाहिँ मत प्रयोग गरेर चाहिँ हामीले सही नेतृत्व हामीले चाहिँ ल्याउन सक्यौँ भने मुलुकले एउटा खालको कोल्टी फेर्ने सम्भावना छ। किनभने युवा जाग्यौँ भने असम्भव भने केही पनि छैन। किनभने हिजो विद्रोहको एउटा चरणमा जसरी युवाले संसारकै एउटा नमुना, एउटा चाहिँ विद्रोहको एउटा चाहिँ प्रारूप संसारकै निमित्त देखाउनु भएको छ, अब समृद्धिको एउटा चाहिँ योजनामा पनि युवाहरूले त्यो खालको परिणाम देखाउनुपर्छ। युवा जागृत र सचेत भयो भने मुलुकमा समृद्धि हासिल गर्नको लागि यो दशकौँ कालखण्ड लाग्दैन। हामी सबैलाई विश्वको, हामीलाई चाहिँ विश्व जगतको सबै राम्रो ज्ञान छ। विश्वका अहिले विकसित बनाउँदा, व्यवस्थित देश बनाउँदाहरूको पनि इतिहास हेर्ने हो भने 5 देखि 10 वर्षमा कायापलट भएको इतिहास छ। त्यसो हुनाले हाम्रो मुलुक पनि यदि हामीले चाहिँ समृद्धि हासिल गर्नको निमित्त सही चाहिँ ट्र्याकमा अगाडि बढ्ने हो भने मलाई लाग्छ 5 देखि 10 वर्ष हाम्रो निमित्त यथेष्ट समय हो। हामीले यो समृद्धि हासिल गर्नका निमित्त सही लिडरसिप सही ठाउँमा नभएकै कारणले गर्दाखेरि मात्रै हामीले यो प्राप्त गर्न सकिरहेका छैनौँ। तपाईँ हामी सबैलाई थाहा छ, त्यो व्यथितिको चाहिँ तलदेखि माथिसम्मको त्यो संरचना अहिले एक हिसाबले तरङ्गित भएको छ। यो जेनजी विद्रोहले कमसेकम हामीले गरेको व्यथिति, हामीले गरेको ढिलासुस्ती, हामीले गरेको अनियमितताको एउटा चाहिँ बुलन्द आवाज हो भन्ने एउटा चाहिँ सबै त्यो विकृति विसङ्गतिसँग आबद्ध अथवा चाहिँ यो सँग जोडिएका पङ्क्तिहरूले चाहिँ अहिले चाहिँ अनुभूति गरिराखेको स्थिति छ। त्यस हुनाले यो पङ्क्तिलाई चाहिँ हामीले त्यो सुधार गर्दै यो मुलुकलाई समृद्धि हासिल गर्नको निमित्त हामी अगाडि बढ्यौँ भने तपाईँ हामी सबैले एकपटक हाम्रै यो पालामा, हाम्रै पुस्ताको यो समयको पालामा चाहिँ हामीले यो परिवर्तनलाई हामीले हाम्रो आँखाले प्रत्यक्ष देख्न पाउनेछौँ। त्यसका निमित्त एकपटक हामी जागृत हुनैपर्छ। हिजो विद्रोहमा तपाईँहरूले जसरी सङ्गठित तपाईँहरूले चाहिँ आवाज चाहिँ बुलन्द पार्नुभयो र राज्यलाई एकपटक एक हिसाबले भन्ने हो भने तपाईँहरूले घोक्रो ठ्याक लगाएर चाहिँ फाल्नको निमित्त सक्षम हुनुभयो। अब त्यसरी नै हामीले सही मान्छेलाई चाहिँ एउटा चाहिँ हाम्रो काँधमा बोकेर चाहिँ सही ठाउँमा हामीले पुर्याउन सक्यौँ भने मलाई लाग्छ, हामीले चाहेको सुशासन, हामीले चाहेको समृद्धि, हामीले चाहेको मुलुकको चाहिँ नयाँ चाहिँ अनुहार हामीले हाम्रै कालखण्डमा, हाम्रै पालामा हामीले प्राप्त गर्न सक्छौँ। त्यसका लागि एकपटक युवाहरू फेरि एकपटक सचेत भएर, चाहिँ जागरुक भएर, सक्रिय भएर अगाडि बढौँ भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद।